बहसमा हामी के गर्नुपर्छ भने पुष्पकमललाई सम्झिरहनुपर्छ। यो यहाँ जसरी नयाँ पुस्ता यो आजको बहसमा एकदमै रुचिका साथ सहभागी छ, त यसले चाहिँ अध्ययन गर्नुपर्छ, पुष्पलालको बारेमा यति नै। अब हामीले यहाँ के हुँदैछ त, यो आज सभागृहमा हुन खोजेको कुरा के हो या के गर्नुपर्छ भन्ने सन्दर्भमा छोटो कुरा केही राख्न चाहन्छु। पहिलो कुरा हेर्नुहोस्, यहाँ हुन खोजेको नयाँ चिज भनेको शीर्षकले देखाउँछ नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन। यो वास्तवमा आज कस्तो छ भन्दाखेरि एकदम ठुलो एउटा चाहिँ होइन एउटा बहसमा परेको छ कि ठुला ठुला तपाईँको चाहिँ एउटा बहसहरू, छलफलहरू होइन, तर्क वितर्कमा यो परिरहेको छ। राजनीति पनि कम्युनिस्ट आन्दोलन हामी विभिन्न कोणले हेर्न सक्छौँ, तर आजको अवस्था के हो भने नेपालको राजनीति पनि सुस्पष्ट एउटा दिशातिर बढिरहेको छैन। कम्युनिस्ट आन्दोलन पनि एउटा स्पष्ट लक्ष्य र गन्तव्यतिर केन्द्रीकृत भएर बढ्न सकिरहेको छैन। आजको स्थिति हो। यसमा हामीले सोच्नै पर्नेछ। हामीले सोच्ने नयाँ अर्को के हो? हामीले आजको दिनमा सोच्नुपर्ने भनेको नेपालको अन्तर्विरोध के हो, अर्थराजनीतिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्धहरू के हो, अन्तर्राष्ट्रिय सम्बन्धहरू के हो, त्यसपछि गएर यहाँको राज्य सत्ता र जनताको अन्तर्विरोध के हो। यी सबैबाट हेर्दा हामीलाई के लाग्छ भने हामीले मार्क्सवादमा नयाँ तरिकाले सोच्नुपर्ने बेला भएको छ। यसको हुनाले यो विषय यहाँ बहस छ, जस्तो कि एउटा धर्म परिवर्तन हो। यहाँ दुईवटा स्थिति छ नेपालको अनुसार, धेरै छन् तर मूल रूपले दुईटा। एउटा चुनावबाट, चुनाव हुँदै चुनावबाट मात्रै परिवर्तनको आशा राख्ने अथवा नगर्ने, एउटा सशस्त्र विद्रोह र सङ्घर्षको बाटोबाट परिवर्तनको लागि परिवर्तन। नेपाली कम्युनिस्ट पार्टीमा दुईवटा धारा छ, अलिअलि मध्यमार्गी धारा पनि छ, अलमल अलमल गर्ने खालको मध्यमार्गी धारा पनि छ। तर आजको विश्व परिस्थिति के भन्छ, यो एउटा निश्चित बहसको कुरा। कुनै कुनै कुरा एउटा नेपालमा के देखा परेको हुन्छ भने राजनीतिमा अलमलमा परेको छ भन्दाखेरि राजनीतिको बारेमा भन्ने लिडरसिप तपाईँ हाम्रो पुस्ता या तपाईँको चाहिँ नयाँ युवा पुस्तालाई हामीले कसरी प्रशिक्षित गर्छौँ भन्ने कुरा निकै गम्भीर छ कि। हाम्रो समयमा कस्तो थियो भने एउटा नयाँ युवा युवालाई बुझाउने कुरा के हो भने हामीमा राजनीतिको भोग एकदमै तीव्र थियो। हामीलाई पैसाको कुरा के भने हुन त काठमाडौँका कलेज र युनिभर्सिटीमा पढ्ने होइन युवाहरूमै बढी कम्युनिस्ट मुभमेन्ट थियो, होइन बुद्धिजीवीहरूमा थियो, किसान मजदुरमा थियो। त्यहाँ पढ्दाखेरि हामीले कहिले पनि तपाईँको चाहिँ अरूबाट पैसा लिएर होइन अरूले गरेर चल्ने स्थिति होइन। घर परिवारबाट आमा बाबाले माग्ने बरु भन्छ, त्यसो कुरा हुँदैन भन्नुहुन्थ्यो। म त सधैँ साथै बा आमालाई ढाँटेर कम्युनिस्ट गरौँ न काम गर्छु म तयारी पनि गरेर भन्नुहुन्थ्यो। अस्ति आमालाई छलफल हुँदा जे होस् हामीले आमा बाबालाई धेरै कुरा गर्यो। हामीले कहिले पनि चन्दा उठाएर खाएर राजनीति गरियो, कहिले पनि करप्सनको कुरा सोच्दा पनि सोचेन। र त्यति बेला आमा बाबाले हामीलाई सधैँ एउटा भन्नुहुन्थ्यो, हामीले बा आमाले पैसाको कुरा गर्दा हामीले भन्ने गर्थ्यौँ, कति पैसाको तपाईँको कुरा गर्नुहुन्छ, यहाँ चाहिँ राजनीतिक ढङ्गले देशलाई खतम भएको छ, यसलाई बदल्नु पनि पहिला कति राजनीति पैसाको कुरा गर्ने पछि थाहा पाउला भन्नुहुन्थ्यो। तेरो पालो पनि आउँछ, पैसाको महत्त्व कति हुन्छ भन्ने कुरा थाहा पाउला। हुन पनि हो, हामीलाई त्यति बेला केही मतलब थिएन। आमा बाबाले हुर्कायो, यति चाहिएको छ, फिस यति छ, नभए पनि हुने, 10 रुपियाँ बढाएर भन्नु, फिस महिनामा फिसै लाग्छ, दिनुहोस् न भन्ने होइन। आमा बाबालाई कति गाह्रो हुन्थ्यो होला, या तपाईँको ऋण गरेर दिनुभयो होला, जे गरेर हामीले चाह्यौँ। तर नेपालको राजनीतिमा हाम्रो भोग केमा थियो भने विचारधारामा थियो, सिद्धान्तमा थियो, होइन एउटा आदर्श उन्मुख राजनीतिमा थियो। हामीले कहिले पनि बाबासँग समाजसँग पैसाको बारेमा छलफल गरेनौँ। तर आजको नयाँ पुस्तामा त्यो छैन। राजनीतिक बहस आजकल शिथिल हुन थालेको छ। यसको फाइदा पुँजीवादीहरूले लिन खोज्दैछ। जब सैद्धान्तिक वैचारिक बहस कमजोर हुन्छ, सत्य तथ्यपूर्ण अध्ययनहरू कमजोर हुन्छन्, त्यति बेला लुटेरा वर्गले जहिले पनि फाइदा उठाउँछ। आज नेपालमा के छ भने सैद्धान्तिक बहसहरू कमजोर हुँदै जाँदा, राजनीतिक बहसहरू कमजोर हुँदै जाँदा होइन सम्पूर्ण रूपले भङ्गिने स्थिति छ कि। र मान्छेलाई भोग के को छ आज भन्दाखेरि पैसाको भोग छ, पैसा पैसा पैसा। र हामी के देख्दैछौँ नेपालको राजनीतिमा एउटा विकृति आएको छ भने सत्तामा जानेहरूले भ्रष्टाचार गर्ने, बाहिर बस्नेहरूले चन्दा गर्ने र जनतालाई सताउने या तपाईँ कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ कि। कतै पनि के देखिँदैन भन्दाखेरि तपाईँको चाहिँ सङ्घर्ष गर्ने, मेहनत गर्ने होइन, त्यसपछि गएर जनतालाई जागरुक बनाउने, आशावाद गर्ने, रूपान्तरण गर्ने कुरा कम छ। आज चाहिँ नयाँ पुस्ताका युवा जसरी यहाँ आकर्षित हुनुभएको छ, एकदम खुसीको कुरा। हामी नयाँ तरिकाले सोच्नुपर्छ। तर यसो भनेर नयाँ पुस्ता गलत हो होइन। हाम्रो विश्लेषणमा के छ भने हिजोकै तरिकाले मात्रै मार्क्सवादको अध्ययन गराएर सम्भव छैन, हिजोकै तरिकाले मात्रै बुझेर सम्भव छैन। किनकि एउटा जेसुकै होस्, सकारात्मक नकारात्मक, पुरानो पुस्ताले कम्युनिस्ट आन्दोलनमा 65 प्रतिशतसम्म राम्रो पनि योगदान भयो, राम्रो पनि भयो। तर विचारधारात्मक काल, सैद्धान्तिक काल जति लोकप्रिय रह्यो, प्रचारात्मक काल र सङ्गठन निर्माणको काल जति लोकप्रिय रह्यो, सरकारमा पुगेपछि, सत्ताको नजिक पुगेपछि त्यसपछि गएर आर्थिक कार्य गर्ने काल चाहिँ हाम्रो होइन सत्ता सञ्चालनको काल या सरकार सञ्चालनको काल, जनसम्बन्ध निर्माण गर्ने काल, आर्थिक क्रियाकलाप सञ्चालन गर्ने काल चाहिँ हाम्रो लागि पीडादायी भयो र त्यो चाहिँ एक प्रकारले असफल। आज नेपालमा हामीले देख्छौँ भने कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेष गरेर कहाँ गएर अल्मलिएको छ भन्नुहुन्छ भने व्याख्या हिजोकै गर्ने, प्रयोग पुँजीवाद गर्ने, व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। कार्यकर्तालाई शिक्षा चाहिँ सर्वहाराकरणको र होइन त्यसपछि गएर एउटा अग्रदस्ताको दिने, तर नेतृत्व पङ्क्ति या नेताहरूले के जाने गरे पुँजीपतिमा बदलिने या तपाईँको चाहिँ अभिजात वर्गमा फेर्ने, अथवा उनीहरूले नभनेर के पार्टीमा अनुमोदन नगरेर, पार्टीमा छलफलै नगरेर पुँजीवादी जीवन पद्धति अँगाल्ने होइन, सर्वहारा सिद्धान्तको कुरा गर्ने, कम्युनिस्ट सिद्धान्तको कुरा गर्ने, यो आजको राजनीति र आजको नेपालको कम्युनिस्ट आन्दोलनको समस्या हो। त्यसको समाधान हामीले खोज्नुपर्छ। त्यसै कारण यहाँ एउटा छलफल चल्यो हाम्रो, तपाईँहरू के गर्नुहुन्छ भनेर झन्डा दियो भनौँ, या हाम्रो एउटा बहस पनि जनार्दन कमरेडले हाम्रो घनश्याम कमरेडले यहाँ राख्नुभयो। यो नयाँ पुस्ता र पुरानो पुस्ताको बहस पनि अघि हो, तर यो होइन। हाम्रो विचारमा के हो भने यो कम्युनिस्ट आन्दोलनको बहस हो। यो चाहिँ के हो भन्दाखेरि पुराना नेपाल र नयाँ नेपालको बहस होइन। यो बहस के हो भने कम्युनिस्ट विचारमा आएका विषयमा फुकाउने बहस हो। यो बहस चाहिँ तपाईँको कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति, अर्थतन्त्रमा आएका गाँठाहरूलाई फुकाउने बहस हो। त्यो जोडले फुकाएको हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाएको पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाएको पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भनेर फुकाएको पनि हुन्छ, हामी फुकाएको हुन्छ र आउने गरेर 20, 35, 40 वर्षको युवाहरूले फुकाएको पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज, किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छैन। यहाँ कम्युनिस्टहरूमा माओवादको सबभन्दा ठुलो दोष छ। मतलब त्यो भन्यो भने कम्युनिस्ट प्रचण्डसँग यहाँ छलफल आजको राजनीति यदि भ्रष्ट हुनु, यदि तपाईँको लताहीन हुनु, यदि ह्युमिलिएट जनतालाई क्रान्तिकारी र बलिदान गर्ने नेता कार्यकर्ता अपमानित हुने ठाउँ पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादी हो। हाम्रो हो नि, हामी किन गर्छौँ? त्यस कारण तपाईँले अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यतालाई, आदर्शहरूलाई छोडेर के तपाईँको अरूलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनिस्टहरूको सर्वहारामा फर्किन सक्छौँ? खै कम्युनिस्ट खडा गरेका थिए, कम्युनिस्टहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? बाहिर केन्द्रमा प्रचण्ड त्यो बैंक पैसा कहाँ हो? हामी जवाब दिन सक्छौँ? हामीले तपाईँको हस्पिटलहरू, हामीले बनाएका चार स्वास्थ्य कार्यकर्ताहरू, हाम्रो हजारौँ जन्म दिइसकेका योद्धा खै कहाँ? त्यो तपाईँको कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले होइन। त्यो समस्या भएको हामीले नसकेको। त्यस कारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज गर्ने, यो घनश्यामको च्यालेन्ज गर्नु, यो के छुट्दैन। त्यसमा समस्या छ भने त्यसको गाँठो ठोक्ने जिम्मा कङ्ग्रेसहरूको हो नि। सिद्धान्तिक सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने या तपाईँको कसैलाई अमुक मान्छेलाई शिकार गर्ने, यसो बहस हुन थाले। जस्तो झलकजीले भन्नुभयो कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, यो कुरा साँचो हो। तर हाम्रो विभाजन मैले उहाँलाई धेरै एकचोटि लामो कुराकानी भएको विद्रोह गरेको हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेको छु कुरा। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाखौँले पनि देख्छ नि। आँखा अगाडि घटना घटिसकेको त त्यसलाई के अरे त्यसलाई देखि जान्ने प्रमाण हुन्छ कि देखि जान्ने प्रमाण भइसक्यो त जसले पनि हुन्छ एउटा कुकुरले मान्छेलाई।